आफ्नै बुहारीले चाहिँ किन यसरी आमाको हत्या गरिन् त?
जसरी मेरो आमाले मार्यो है, त्यसरी त्यसले नै मार्नुपर्छ है। अब त्यही नै हो।
नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ। मेरो नाम हो भुपाल बजगाई। दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 19मा निकै दुःखद घटना घटेको छ। 55 वर्षीय इन्द्र घरतीलाई उनकै बुहारी जुन बसन्ती घरतीले छिमेकीको सहायता, छिमेकीको नाम दुर्गा घरती भन्ने कुरा बाहिर आएको छ र रातिको समयमा निर्ममपूर्वक हत्या गरेको घटना जब हामीले प्राप्त गर्यौँ र घटनास्थलमा आएका छौँ। हिजो मात्रै दाङको शान्तिनगरमा आफ्नै छोराले बुबाको निर्ममपूर्वक हत्या गरे। त्यो घटना सेलाउन नपाउँदै फेरि यो वडा नम्बर 19मा चाहिँ यस्तो प्रकारको घटना यहाँ घटिरहेको छ। आखिरमा यस्ता घटनाहरू दिन प्रतिदिन किन घटिरहेका छन्?
हजुर
अहिले आमाको त्यो शरीरलाई सिलाएर तपाईँको अगाडि यसरी राख्दाखेरि कति धेरै पीडा होला?
हजुर हजुर हजुर, पीडा त अब धेरै नै छ नि सर। यसरी अब हेर्नु न, अब आमाको लास यसरी आफ्नो अगाडिमा राख्दाखेरि पीडा त अब कसलाई हुँदैन, सबैलाई हुन्छ नि सर।
के हजुरलाई लागेको थियो?
यस्तो हुन्छ भन्ने म लागेको थिइनँ सर, लागेको थिइनँ।
लागेको थिएन।
अब आमा
आमासँग तपाईँको अन्तिम पटक कहिले कुरा भएको थियो?
मेरो अन्तिम पटक कुरा तपाईँको योभन्दा 2 महिना अगाडि भएको थियो सर।
सुरुमा देख्ने व्यक्ति छिमेकी उहाँ हुनुहुन्छ र उहाँ जो मृतक इन्द्रकुमारी घरती हुनुहुन्छ उहाँको छोरी हामीसँग हुनुहुन्छ। आखिरमा आफ्नै बुहारी, बुहारी भनेको त छोरी समान, आखिरमा किन सासुआमाको हत्या गर्नुभयो त? उहाँहरूबीच के भएको थियो त? के पहिला पनि मनमुटाव झैझगडा हुने यस्ता समस्याहरू आउँथे त? आखिरमा हत्या नै गर्नुपर्ने यस्तो बाध्यता किन सिर्जना भयो त? हामी कुराकानी गर्नेछौँ। स्वागत छ बुवाजुलाई।
हजुर,
हत्या चाहिँ कति कति बजे भएको अनुमानित चाहिँ?
अनुमान अब रातमा कति बेर भयो, मैले चाहिँ नि अब चाल पाएको चाहिँ बिहान 8 बजीतिर चाहिँ नि अब नानीहरूले आमा र सोटामा छन् भन्ने चाहिँ नि भनेपछि चाहिँ नि म हेर्न उता अब खोलामा देखेर इष्टमित्रले बोलाउँदाखेरि अब सबैले हेरफेर गर्दा अब अनि खोलामा चाहिँ अब देखोगेर अनि मेरो घर यहाँबाट होला छ यो डाँडादेखि परबाट पर्छ कि
हजुर, हजुरको घर कति टाढा यहाँबाट? हजुरलाई चाहिँ भन्न खोजेको चाहिँ जस्तो हत्या भइसक्यो नि त, कसैले चाहिँ जानकारी गरायो अथवा यहाँ यस्तो घटना घट्यो भनेर बोलायो कि सुरुमा तपाईँ यहाँ आउनुभयो, आइसकेपछि तपाईँले अरू वल्लपल्ल छिमेकीलाई जानकारी गराउनु भयो?
नै त्यो त्यही चाहिँ नि छोरी र त्यही बुहारीले नन्न भाउजूले मलाई बोलाउनु गएपछि आएर हेर्दाखेरि सोटामा देखेँ कि मैले भाउजूले त्यहाँबाट ओहो चाहिँ किन चाहिँ गर्छ भने मैले चाहिँ नि वारिपारि मान्छेले चाहिँ नि अब बोलाउने सूचना गरेँ।
हजुर, जब तपाईँ आइसक्नु भएको थियो त्यतिखेर चाहिँ उहाँको सास बचेको थियो अथवा
अनि त्यही छैन म चाहिँ माथिबाट हेरेँ ढिकुरोबाट म तल गइनँ, माथिबाट हेर्दा अब
छटपटा राख्नु भएको थियो?
नै पुरानै रहन्थ्यो त चालै गरिदिन्थेँ यहाँ त चाहिँ नि म चाहिँ नि अब इष्टमित्रले बोलाउनुतिर गएँ म।
ए ठिक छ, हामी तपाईँसँग कुरा। हजुर चाहिँ मृतकको छोरी, आफ्नै छोरी होइन?
हजुर हजुर,
के भएको थियो खासमा चाहिँ हजुर? अब आफ्नै घर परिवारको कुरा केही पहिला मनमुटाव भन्थ्यो कि यसरी हत्या नै गर्नुपर्ने बाध्यता कसरी सिर्जना भयो?
केही पनि मलाई थाहा छैन।
हजुर,
कल झगडा गर्ने अब उनीहरू एक आपस हो, बुहारी सासू, अब मलाई थाहा भएन। मैले झगडा गरे पनि सुन्न, आमाले त्यति मसँग सेयर गर्ने कुरा पनि भएन, सेयर पनि गर्नु भएन। सायद सेयर गरेको भए थाहा पाउँथ्यो होला, बा उनीहरूले खुसी थिए होलान्। अब मैले त सोच्थेँ कि म धेरै टाढा, म मेरो घर त धेरै टाढा छ, 5-6 घन्टामा फरक छ, म घरिघरि आउन पनि आन्न थिएँ माइत। मलाई त थाहा छैन, झगडा कल झगडा गर्छन् होला जस्तो मलाई केही पनि लागेन, मलाई थाहा भएन है सर।
हजुरको आमासँग अन्तिमपटक कहिले कुरा भएको थियो?
अन्तिम पटक हामी आमासँग भेट भएको माघको 18 गते मेरो घर गएको हो मेरो आमा।
हजुर,
19 गते दिन मेरै घरमा बसेँ, त्यहाँ त 20 गते दिन घरमा आएको।
त्यतिखेर जस्तो बुहारीले चाहिँ मलाई यस्तो हेप्ने अथवा अब हाम्रो सासी बुहारीको झैझगडा हुन्छ भन्ने कुरा केही तपाईँलाई पहिला त्यस्तो भन्नुहुन्थेन?
केही पनि भन्नु थिएन।
हजुरले जब यो कुरा थाहा पाउनुभयो होइन, जब आमाको त्यो मृत शरीर तपाईँले देख्नुभयो होइन, अहिले पनि तपाईँको शव आमाको त्यतै छ, अनुहार हेर्न पाउनु भएको छैन होला, निकै पीडामा हुनुहुन्छ।
हजुर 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 हजुर, हेरेको छैन। पीडा छ, अब पीडा त भइहाल्छ नि त। अब हो, अब उनको काल कोषले मरेको भए त मेरो आमालाई उपचार गर्दा गर्दै यस्तो गर्दा गर्दै अब हामीले हस्पिटल लग्दा लग्दै मेरो आमालाई मरिके अब बचाउन सकेनौँ भनेर हाम्रो गुनासो हुन्थ्यो होला है सर।
हजुर,
अब यथार्थ अब उनीहरूले अब मारिन फालेपछि अब हाम्रो अब बचाउने बाँचौँला बचाउँला भन्ने हाम्रो केही आश पनि भएन। लास पनि देखेँ, आश हो र लास पनि देखेको छैन मैले, अचम्म लास पनि हेरेको छैन।
लास हेर्नु भएको छैन।
हजुर, मैले लास पनि हेरेको छैन।
केले हानेर हत्या गरेर छन् खासमा चाहिँ यसो बुझे अनुसार?
खासमा अब ऊ पुलिस प्रशासनसँग भनेको कारण मुङ्ग्रोसहित अब त्यही मृत्युसहित अब उहीँ जिल्ला प्रशासन कार्यालयमा मुङ्ग्रोसहित गएको छ मेरो आमाको।
मुङ्ग्राले चाहिँ टाउकामा।
मुङ्ग्रोले अब 15-16 चोटि मैले हाने भन्न भनेर उसले स्वीकार्यो अरे। त्यहाँदेखि अब स्वीकारेपछि र मारेपछि उसले एक्लै फाल्न क्षमता भएन। अनि छिमेकी उसको मिल्ने अथवा जेठानी देउरानी त मिल्छ नै, मिले हुन्छ छैन, र उसलाई जेठानीलाई ल्याउन गएर सपोर्ट मागेर खोलामा फालेछन् मेरो आमालाई।
हजुरको घरमा को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा मेरो अब त्यही आमा बहिनी अनि त्यही बुहारी मात्रै थियो।
त्यो दिन त्यो घरमा चाहिँ को को थिए यहाँ चाहिँ?
त्यो दिन त्यही बुहारी र सासू मात्रै थियो अरे। मेरो बहिनी गाउँ गएको थियो अरे। र अब मेरो बहिनी मोबाइल चार्ज गर्नु गएको, मोबाइल लिनु गएछ। अब के गर्नु, अब उसलाई थाहा भएन यस्तो होला भएन।
हामी तपाईँसँग कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिनहरू, जहाँ हामी प्रत्यक्ष घटनास्थलमै छौँ, तपाईँ देख्न सक्नुहुन्छ जहाँ इन्द्र घरती जहाँ मृतक हुनुहुन्छ उहाँको शव यहीँ हुनुहुन्छ। परिवारहरू निकै शोकाकुलमा डुब्नु भएको छ। आदरणीय सम्पूर्ण दर्शकबिनहरू, आफ्नै बुहारीले चाहिँ किन यसरी आमाको हत्या गरिन् त, यो प्रश्न सम्पूर्ण छिमेकी सम्पूर्ण आफन्तजनहरूको यो प्रश्न पनि खडा भएको छ। निकै दुःखद घटना घटेको छ। हामी मृतक आत्माप्रति, मृतकप्रति एकदमै हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ। तपाईँ देख्न सक्नुहुन्छ माथि चाहिँ थुप्रै छिमेकी हुनुहुन्छ। दुर्गा, जुन दुर्गा घरतीको सहायतामा जुन त्यो हत्या भएको भन्ने कुरा बाहिर यहाँका स्थानीयसँग हामीले बुझ्यौँ। दुर्गाको घर अलिकति तपाईँको त्यो नै घर अगाडिको भन्ने कुरा पनि हामीलाई प्राप्त भएको छ र अनुसन्धानमै जुटिरहेका छन्। आखिरमा पुरा जानकारी तपाईँलाई मिल्ने नै छ।
उसले नभए बोकेर पाइछ
छोरा
हजुर,
छोरा होइन, थोरै हामीसँग दाजुभाइ,
के तमासो यस्तो मान्छे आँगन फोड्दै लगेर
कान्छा कहाँ छ? कान्छा
खै कहाँ गएको छ?
त्यो देखेको छैन यो पर गएको छ कहाँ गएको छ?
एकदमै दुःखद छ दर्शकबिनहरू। हामीलाई यस्तो दुःखद घटना देखाउने मन चाहना त थिएन, तर यस्ता घटनाहरू दिनहुँ घटिरहेका छन्। हिजो मात्रै दाङको शान्तिनगरमा आफ्नै छोराले बुबाको निर्ममपूर्वक हत्या गरे।
यो यहाँ
त्यो घटना सेलाउन नपाउँदै फेरि यो वडा नम्बर 19 मा चाहिँ यस्तो प्रकारको घटना यहाँ घटिरहेको छ। आखिरमा यस्ता घटनाहरू दिन प्रतिदिन किन घटिरहेका छन्? यस्ता घटना गर्ने अपराधीलाई चाहिँ किन सजाय हुन सकेका छैन? हामी उहाँको छोरा एकदमै पीडामा हुनुहुन्छ। आमाले जुन एउटा
पानी खुवाइदियो।
यो आमाको यदि कालले नै लग्या भए एउटा कुरा हुन्थ्यो, तर यसरी षड्यन्त्रपूर्वक भनौँ, यसरी निर्ममपूर्वक चाहिँ आफ्नै बुहारीले हत्या गर्दाखेरि कसको छोराको आँखाबाट आँसु आउँदैन होला, को छोराको मन भक्कानिँदैन होला। निकै पीडामा छन्, निकै शोकाकुलमा डुबिराख्नु भएको छ। हजुरको नाम?
मेरो नाम शेरबहादुर घरती हो सर।
तपाईँ उहाँको जेठो छोरा।
हजुर, म उहाँ इन्द्रकुमारी घरतीको जेठो छोरा, म शेरबहादुर घरती हो सर।
आमाको लास तपाईँको अगाडि छ, अनुहार हेर्न पाउनु भएको छैन होइन?
हजुर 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 हो सर। हजुर
अहिले आमाको त्यो शरीरलाई सिलाएर तपाईँको अगाडि यसरी राख्दाखेरि कति धेरै पीडा होला?
हजुर हजुर हजुर, पीडा त अब धेरै नै छैन सर। यसरी अब हेर्नु न, अब आमाको लास यसरी आफ्नो अगाडिमा राख्दाखेरि पीडा त अब कसलाई हुँदैन, सबैलाई हुन्छ नि सर।
के हजुरलाई लागेको थियो?
यस्तो हुन्छ भन्ने मलाई लागेको थिएन सर, लागेको थिएन।
लागेको थिएन।
अब आमा
आमासँग तपाईँको अन्तिम पटक कहिले कुरा भएको थियो?
मेरो अन्तिम पटक कुरा तपाईँको योभन्दा 2 महिना अगाडि भएको थियो सर।
हजुर कतै बाहिर हुनुहुन्थ्यो?
हजुर, म बाहिर नै धेरै जस्तो प्रायः जस्तो म अब बाहिर नै बस्छु सर।
बस्ने अब तपाईँको अहिले म आएको कति 4 महिना भयो सर। 4 महिनाभित्रमा म एकपटक आमालाई भेट्न आएको थिएँ। म चाहिँ हाल
तपाईँ त उहाँको छोरा होइन, जेठो छोरा, हजुरलाई घरको सबै कुरा थाहा हुन्छ होइन?
हजुर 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 हजुर
बुहारी र सासु बिचमा कहिले यस्तो झगडा तपाईँले देख्नु भएको थियो?
म नै सर अब हेर्नु न, म अब नजिकमा बस्दिनँ, म रोल्पामा बस्छु, रोन्डीको टिनमा म रोल्पामा बस्छु सर। म बुहारी आइसकेपछि म अहिले योभन्दा तपाईँको 2 महिना अगाडि म बुहारी मम्मीलाई चाहिँ भेटेको थिएँ। भेट्ने क्रममा त्यस्तो
त्यतिखेर देख्दाखेरि त उहाँको सम्बन्ध राम्रै थियो।
त्यतिखेर म भेट्ने क्रममा अब त्यस्तो राम्रो त्यस नराम्रो थिएन, राम्रै सम्बन्ध थियो, अब राम्रो सम्बन्ध थियो सर।
अर्को दुर्गाको कुरा पनि आयो बिचमा होइन, प्रसङ्गहरू जस्तो तपाईँले बुझिराख्दाखेरि त हामी त भर्खर रिपोर्टिङ गरेर आयौँ, तपाईँले बुझिराख्दाखेरि चाहिँ दुर्गाले पनि के भनिराख्नु भएको छ अहिले?
हजुर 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 दुर्गाले सर प्रहरी तपाईँको उसमा अनुसन्धान लगाउँदाखेरि दुर्गा चाहिँ बसन्ती घरतीले दुर्गा अब मम्मी मेरो आमा मारिसकेपछि लास चाहिँ तपाईँको उठाएर फ्याल्नलाई सहयोग चाहिँ दुर्गाले गरेको हो सर।
उठाएर दुर्गाले चाहिँ लास उठाएर सहयोग गर्नुभएको
हजुर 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 सहयोग गर्ने अब तल खोल्सामा।
भन्नु खोज्दा दुईजनासँगै मिलेर हत्या गरे कि के लाग्छ हजुरलाई, तपाईँको मानसिकता के?
हजुर मेरो मानसिकता खै नि सर, अब म त्यतिको भन्न सक्दिनँ। अब जिल्ला प्रशासन कार्यालय अब उहाँहरूले गर्नुभएको अनुसारबाट मैले बुझ्दाखेरि बसन्ती घरतीले मारिसकेपछि दुर्गा घरती चाहिँ अब तपाईँको फ्याल्नलाई सहयोगमा आएर यिनी दुईजनाले हजुर दुई हजुर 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 खोल्सामा हजुर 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 हजुर
लास पनि तपाईँको भिडबाट तल नालामा हामीले खोल्सामा बुलेट पनि छ त्यहाँ चाहिँ होइन? तपाईँको यहाँबाट रछाड्दै रछाड्दै लग्दाखेरि पनि तपाईँको आमाको सास थियो जस्तो लाग्यो कि होइन?
हजुर हजुर थियो होला।
तर तल तल लगेर पनि तपाईँको मुढाले फेरि हिर्काएको जस्तो लाग्यो हामीलाई होइन?
हजुर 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 उनीहरूले भनिसकेका छन् माथिदेखि हामीले फ्यालेर पनि सानो सास थियो, तल गएर बसन्तीले चाहिँ ढुङ्गाले कुच्चाको उनले आफै स्वीकारिसकेका छन्।
थियो ढुङ्गाले टाउकाले।
जिल्ला प्रहरी कार्यालयले नै उहाँहरूले चाहिँ सबै काम पर्थेनन् सर।
यो दिन देख्नु पर्थेन होला यदि तपाईँहरू घर परिवारमा कोही एउटा सदस्य भइदिए भए होइन?
हो सर, हो सर, हो सर। अब होइन, अब अलिकति म नजिकमा भएको भए पनि यो घटना नघट्ने। अब मेरो माइलो बुवा पनि धेरै नै टाढा, उहाँ माथि नै बस्नुहुन्छ। अब म पनि धेरै नै टाढा भएँ, त्यही भएर घटना चाहिँ घट्यो सर।
ठिक छ, ठिक छ। हजुर उहाँको छोरा होइन, घरमा शोकाकुल होइन, परिवार एकदमै शोकाकुलमा डुब्नु भएको छ, धैर्य धारण गर्ने शक्ति मिलोस्, तपाईँ त एउटा छोरा हो होइन?
हजुर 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 हजुर
अब त्यस्तो हत्यारालाई कस्तो कारबाही होस् भन्ने हजुरको माग चाहनुहुन्छ?
हजुर त्यो हत्याराले चाहिँ सर अब जस्तो तपाईँको अब कारबाही चाहिँ अब नै मेरो आमाले चाहिँ न्याय पाउनु पर्यो होइन, कारबाही चाहिँ हुनुपर्छ सर। अब कारबाही चाहिँ अब जति अब नेपालको नियम कानुन कस्तो छ के छ होइन, त्यही हिसाबले चाहिँ हुनु पर्यो कारबाही चाहिँ। अब मलाई चाहिँ अब आमाको उसले आत्माले चाहिँ शान्ति पाओस्, न्याय चाहिँ चाहियो सर।
ठिक छ। आदरणीय सम्पूर्ण दर्शकबिनहरू, हामी घटना स्थल नजिकैबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। निकै दुःखद भिडियो तपाईँ माझमा राखिरहेका छौँ। यस्ता घटनाहरू नघटुन्, हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय होस्, ढाकछेप नहोस् भन्ने हामी पटक पटक भन्दै आएका छौँ। तर पनि दिनौँ यस्ता घटनाहरू घटिराख्छन्, मन खिन्न हुन्छ, आँखाबाट आँसु आउँछ। आदरणीय सम्पूर्ण दर्शकहरू, हामी देख्न सक्नुहुन्छ पुरै स्थानीयहरू यहाँ हुनुहुन्छ होइन, जुन हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने चाहिँ सम्पूर्ण स्थानीय बासिन्दाहरूको पनि माग रहेको छ। अर्को भिडियो तपाईँ माझमा प्रस्तुत गर्नेछौँ। आजका लागि यति नै अहिले।